नमस्कार, भाषा ड्रिम कोरियन भाषामा हजुरलाई welcome छ। तपाईँ पक्कै ग्रामर टिप्समा आइपुग्नु भएको छ। तपाईँहरू हेर्नुहोला, केही फाइदा हुन्छ र तपाईँहरूलाई। र यो 2025 यो नयाँ टेक्स्ट बुक अनुसार चाहिँ बुकका चाहिँ एकदमै अप्ठ्यारा अप्ठ्यारा ग्रामर र menu and agriculture preposition question and grammar tips class सँगसँगै क्वेसन सल्भिङ साइड विषय अब विषयवस्तुतिर लागौँ। के छ त आजको ग्रामर विषयवस्तुतिर लागौँ। आज छ VST plus a आ य 주라고 주라고 VS versus 주라고 versus 달라고 अ आ य थाल्लागो थाल्लागो। यो 주라고 र थाल्लागो तपाईँहरूले कस्तो हो भनेर आज पक्कै जान्नुहुन्छ, यो भिडियो चाहिँ हेर्नु होला। यो कस्तो भन्दाखेरि यो चाहिँ दुइटैको चाहिँ धातु प्लस नुहोस् नुहोस् भनेर भन्नु, नुहोस्, यो पनि नुहोस् नुहोस् भनेर भन्नु। कुनै पनि अप्रत्यक्ष रूपमा सुनेको कुरालाई चाहिँ कुरा सार्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने यो चाहिँ दुवै अप्रत्यक्ष कथन भएको हुनाले धातु प्लस नुहोस् भनेर भन्नु हो यसको चाहिँ। अब यसको चाहिँ यो भर्सेस चाहिँ के छ त, अब यसको चाहिँ हामी लेख्नेछौँ। यो भनेको कस्तो भन्दाखेरि माग गर्ने मान्छेले, माग गर्ने व्यक्ति अथवा चाहिँ मान्छेले चाहिँ आफ्नो लागि नभई अरू कसैको लागि माग गर्छ भने 주라고को प्रयोग गरिन्छ, 주라고को प्रयोग गरिन्छ, 주라고को प्रयोग गरिन्छ। यो कस्तो भन्दाखेरि अप्रत्यक्ष रूपमा नुहोस् भनेर भन्ने कुरा सार्दाखेरि प्रयोग गरिन्छ। धातु प्लस नुहोस् भनेर भन्नु हो। आफ्नो लागि व्यक्तिले चाहिँ आफ्नो लागि माग गरेको नभएर अप्रत्यक्ष रूपमा र अरू कसैको लागि चाहिँ माग गरेको कुरालाई चाहिँ जनाउँछ यो 주라고ले चाहिँ। अब यसको चाहिँ अब यो त्यस्तै गरेर थाल्लागोमा हामी के रहेछ त भनेर यहाँ पनि त्यस्तै गरेर यो कस्तो भने माग गर्ने व्यक्तिले आफ्नो लागि माग गरेको कुरालाई जनाउँछ। आफ्नो लागि कुनै पनि थाल्लाको अथवा नुस भनेर भन्नु नै हो पनि, र व्यक्तिले चाहिँ आफ्नो लागि माग गरेको कुरालाई चाहिँ जनाउँछ। अनि अब यसको टिप्सहरू हेर्नुहोस् है। अब यो ग्रामरको लागि ग्रामर बुझेर मात्रै होइन, तपाईँहरूलाई एकदमै लङ टाइमको लागि चाहिँ मैले चाहिँ थोरै थोरै टिप्स पढाउँछु। अब टिप्स हेर्नुहोस् यसको लागि। अब यसको लागि टिप्स के छ भन्दाखेरि अनि यसको लागि कर्ता, यसको लागि टिप्स, अब चाहिँ टिप्स कर्ता भने अब तपाईँले अब यसको टिप्स के हेर्नु भनेपछि टिप्स अब चाहिँ वाक्यमा कर्ता दुईवटा हुन्छ, कर्तामा दुईवटा, कर्ता दुईवटा र अगाडिको वाक्यको अगाडिको कर्तासँग अगाडिको कर्तासँग इर्गा पार्टिकल र पछाडिको कर्तासँग एगे पार्टिकल हुन्छ। यसको टिप्स के भन्दाखेरि 주라고को टिप्स भनेको हामीले बुझ्नुपर्ने र वाक्यमा चाहिँ दुईवटा कर्ता हुन्छ। दुईवटा कर्ता भएपछि अगाडिको कर्तासँग चाहिँ के त इर्गा पार्टिकल लागेको हुन्छ र पछाडिको कर्तासँग चाहिँ अनि चाहिँ एगे पार्टिकल लागेको हुन्छ भन्नुपर्ने बुझ्नुपर्छ। जस्तै अब यहाँ यसको लागि यसको उदाहरण पनि हामी लेखिहालौँ। यहाँ सुन्नुहोस्, हरिसिगा हरिजीले अनि चाहिँ नामदोङ सिंह एगे भाइलाई, नामदोङ सिंह एगे भाइलाई अनि चाहिँ भाइलाई थोनुल 주라고 했어요. हो, थोनुल पैसालाई के त थोनुल छु रा गो यसो। मैले यो अक्षर अलिकति लेख्न अनि बिग्रे पनि हजुरलाई मुखले बुझाउने छु र यता पनि हेर्नु होला। र यो के भयो भन्दाखेरि यहाँ कसरी मैले पार्टिकल यहाँ टिप्स कस्तो बनाएँ भन्दाखेरि तपाईँले अगाडिको कर्तासँग चाहिँ इर्गा पार्टिकल र दोस्रो कर्तासँग चाहिँ के त एगे पार्टिकल हुन्छ भनेको यहाँ हेर्नुहोस्। हरिसिगा हरिजीले चाहिँ यहाँ इर्गा पार्टिकल लाग्यो नै, इर्गा पार्टिकल लाग्यो हेर्नु। नामदोङ सिंह एगे यहाँ एगे पार्टिकल लाग्यो। अनि भाइलाई चाहिँ पैसा दिनुहोस् भनेर भन्नुभयो। कसलाई भन्यो? आफ्नो लागि होइन नि त, यसले चाहिँ हरिजीले भन्यो, भाइको लागि हरिजीले भनेर के त पैसा दिनुहोस् भनेर अरू कोही व्यक्तिलाई चाहिँ के त अप्रत्यक्ष रूपमा कुरा गर्दैछ। अब चाहिँ यसको अब चाहिँ थाल्लाको हादाको के छ भनेर प्रयोग गरौँ। अब यसको टिप्स, थाल्लाको हादाको टिप्स। अब चाहिँ थाल्लाको टिप्स के छ भन्दाखेरि टिप्स यसको टिप्स के छ भन्दाखेरि यसको लागि चाहिँ वाक्यमा कर्ता एउटै, वाक्यमा कर्ता एउटै हुन्छ र अगाडिको वाक्यको है, वाक्यको हैन, बुझ्नु होला, वाक्यको अगाडिको कर्तासँग अगाडिको कर्तासँग इर्गा पार्टिकल लागेको हुन्छ, मात्र इर्गा पार्टिकल लागेको हुन्छ, इर्गा पार्टिकल लागेको हुन्छ, जस्तै यो अब चाहिँ वाक्य हामी लेखौँ, यहीँ छ हरिसिगा हरिजीले चाहिँ नामदोङ सिंह हरिसिगा, अब यसले चाहिँ यहाँ नामदोङ सिंह यहाँ आउँछ, यहाँ नामदोङ सिंह अब अर्को कर्ता एगे यहाँ लाग्छ, तर यहाँ चाहिँ के हो त इर्गा पार्टिकल मात्र लाग्छ। यहाँ चाहिँ हरिजीले चाहिँ थोन्चोङ थाल्लाको थोन्चोङ फिल्ल्या थाल्लाको यसो हो। मानौँ हरिसिगा थोन चोङ थोन्चोङ फिल्ल, फिल्लिदा भनेको साबटी लिनु मेन भयो र फिल्लिदा फिल्ल फिल्ल अ आयो भयो नि त। अब चाहिँ यहाँ के छ, फिल्लिदाबाट चाहिँ अ आयो लागेर चाहिँ य भयो, चाहिँ यो य भयो, अनि यो य भइसकेपछि फिल्ल थाल्ला हो, अब सिधै थाल्ला हो यसो यसो मिला अथवा चाहिँ यसो जे गरे पनि हुन्छ, यसो यसो यो दुवै पास्ट टेन्समा मात्रै एडिट हुन्छ जहिले पनि। अनि हरिजीले चाहिँ थोन्चो पैसा यसो अलिकति चाहिँ साबटी दिनुहोस् भनेर भन्नुभयो। कसले भन्यो? हरिजीले भन्यो। फाइदा कसरी हुने? हरिलाई मात्र हुने हो। त्यही भएर के छ भन्दाखेरि यसको टिप्स भनेको यो दुवै अप्रत्यक्ष कथन हो, तर यसमा चाहिँ के त सुरागोमा अगाडिको कर्तासँग इर्गा पार्टिकल र दोस्रो कर्तामा एकै पार्टिकल लाग्छ भने र थाल्लाको हातामा चाहिँ के त अगाडि वाक्यमा चाहिँ कर्ता एउटै हुन्छ, कर्तामा एउटै हुन्छ र अगाडिको कर्तासँग इर्गा पार्टिकल लाग्छ र उसलाई नै फाइदा हुन्छ। ल thank you, आजको लागि यति नै भिडियो भयो, फेरि अरू भिडियो ल्याउनेछु भन्दै बिदा हुन्छु।